आज चाहिँ हामी घुम्न जान लागेको, निक्लेको। अब यता दिदी चाहिँ घरमै बसे, यता भेना
मैले चाहिँ बाइकमा बस्दाखेरि हावाले गर्दाखेरि आवाज केही नसुनेर चाहिँ अहिले बोलेर एडिट गरेर हालेको हो। यो चाहिँ शनिबारको भिडियो हो। आज चाहिँ आइतबार हो। म र भेना चाहिँ झापामा गर्मी धेरै भएर चाहिँ हामी कन्यामतिर घुम्न गएको थियौँ।
चोक आइपुग्यौँ। यहाँबाट हामी इलामतिर लाग्छौँ।
पान खाने प्लान बनाएर चाहिँ हामी पान खान निक्ल्यौँ। एकछिन पान खाएर चाहिँ त्यस पछाडि हामी निक्ल्यौँ।
त्यस पछाडि पान खाएर निक्लिसकेपछि हामीले तेल हाल्यौँ। तेल हालेर चाहिँ हामी निस्किन्छौँ। हामी चारालीको बाटो नभएर हामी उता सालबारीको बाटो भित्रपट्टिबाट जान्छौँ, माथि बुधबारे मुनतिर निक्लिने गरेर। हामी चाहिँ मेन रोड निक्लिएर इलाम जाने बाटो ठाडो बाटो निक्लिएर उकालो लाग्यौँ।
इलाम जाने मेन बाटो नि भाइ।
यही हो र।
ओ उयो हो पुर्केको।
यो चाहिँ शान्तिनगर हो। अहिले चाहिँ यहाँ आइपुग्दा चाहिँ एकदम चिसो चिसो भएको थियो। बिर्तामोडको जति चाहिँ अलिकति गर्मी थिएन। यहाँ आइपुग्दा चाहिँ शान्तिनगर आइपुग्दा चाहिँ चिसो भएको थियो, शीतल भएको थियो यहाँ आइपुग्दा चाहिँ।
यो देखिरहेको चाहिँ यो बर्ने हो। अस्ति नै चाहिँ यो सिरिज फुल्दाखेरि चाहिँ एकदम भाइरल भएको थियो। अहिले चाहिँ फुलेको छैन, यो फुल्ने सिजन नभएर होला अहिले चाहिँ। हामी चाहिँ झापाको गर्मी खाँदा खाँदा बल्ल बल्ल इलाम जोरकलास नागेर यो चाहिँ भिडियो हो, यो जोरकलास नागिसकेको भिडियो हो यो चाहिँ। हामी चाहिँ खतरा गर्मीदेखि निक्लेर आएको मान्छे एकदमै आइपुग्दा चाहिँ चिसो हुस्सु लागिरहेको थियो, एकदम एसीवाला भाइब्स आइरहेको थियो। हामी चाहिँ कुटी डाँडा आइपुग्न आँट्दाखेरि एकछिन बिसाएको थियौँ।
साग चाहिँ जोडीको 150।
हामी चाहिँ कुटी डाँडामा आएर सब्जीको दाम सोधेर त्यस पछाडि कन्यामतिर लाग्यौँ। हामी चाहिँ 35-36 डिग्रीमा झापामा बस्दा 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 गर्मीले लास्टै पाकेर चाहिँ इलाम आइपुग्दा चाहिँ यस्तो मौसम हुँदा यस्तो मौसम देख्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो। के भन्नु अब भन्नै नसकिने त्यस्तो खुसी, त्यस्तो शीतल भएको थियो। हामी चाहिँ फाइनली कन्याम पनि आइपुग्यौँ। कन्याम आइपुगेर एकछिन बिसाएर यताउता भ्यू हेऱ्यौँ, चियाबारी हेऱ्यौँ। हामी चाहिँ बिस्तारै चियाबारीतिर उकालो लाग्यो, चिया बगानमा चियाबारीमा डुल्नलाई।
ठ्याक्कै त्यो कन्याम लेखेको ठाउँमा चाहिँ त्यो घुम्ने ठाउँमा त्यहाँ भ्यू हेर्ने ठाउँमा चाहिँ लाखे नचाइराखेको रहेछ र हामी एकछिन लाखे नाचेको पनि हेऱ्यौँ। गर्मीको कारणले झापाबाट इलाम घुम्न जाने, कन्याम घुम्न जाने मान्छेहरू एकदम धेरै थियो। झापाबाट मात्रै नभएर अरू गर्मी ठाउँबाट अथवा अब घुम्न आउने जे होस् मान्छेहरू चाहिँ धेरै थियो कन्याममा। हामी चाहिँ कन्याममा गएर बेनासँग कुल्फी पनि खाइयो, यताउता घुम्यो पनि। कन्यामको चिसो हावा छोडेर हामी चाहिँ फेरि झापातिरै लाग्यौँ। कुटी डाँडामा हामीले चाहिँ बाँदर भेटेको छौँ, अहिले हेरिरहेको छौँ हामीले चाहिँ। रोड मुनिबाट उँभो रोडमाथि चढिरहेको हामी चाहिँ एकछिन भालुखोप भन्ने ठाउँ, भालुखोप नै होला सायद, त्यहाँनिर एकछिन बाइक रोकेर एकछिन झापाको भ्यू हेऱ्यौँ, एकछिन बस्यौँ, थकाइ मेट्यौँ।
तल यता त्यो चर्नु गएको थियो त, अनि यता निस्केको चाहिँ बाहिर।
हामी चाहिँ त्यस पछाडि भालुखोप भन्ने त्यो ठाउँदेखि अलिक वरतिर गुम्बा बन्दै रहेछ, थाहा थिएन अब भ्यू टावर होला भनेर हामी चाहिँ गएको, तर गुम्बा बनाउँदै रहेछ। त्यहाँ एकछिन बस्यौँ, यताउता हेऱ्यौँ, गफ लायौँ। त्यस पछाडि हामी फेरि फर्केर आयौँ। हामी चाहिँ त्यो गुम्बाको दृश्य अवलोकन गरिसकेपछि हामी फेरि झरेर त्यस पछाडि बर्नेको भ्यू टावरमातिर गयौँ। जाँदै गर्दाखेरि देखिएको यो केराबारी अनि त्यस पछाडि सुपारी बगान, यो चाहिँ बर्नेको भ्यू टावर हो। खासै अग्लो त रहेन रहेछ। यो चाहिँ बर्नेको त्यो भ्यू टावरबाट देखिने ओह्रालो देखिने भ्यू हो। ठिकै देखिँदो रहेछ, त्यस्तो राम्रो भन्दा पनि नराम्रो भन्दा नि ठिकै लाग्यो जे होस्।
चाराली छेउमा चाहिँ गाडीमा होटल रहेछ, अनि त्यहाँ हामीले चाहिँ खाजा नास्ता, खाजामा हामीले चाहिँ झोल मोमो खायौँ। अनि त्यस पछाडि हामी घरतिर लाग्यौँ। भिडियो यति नै हो। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।